दर्शकबिन, अत्यन्तै दुःखद खबर तपाईँहरूमाझ हामी लिएर आएका छौँ। यति बेला नबिन लिम्बूको मृतक शरीर चाहिँ यहाँनिर लडिरहेको छ। आफ्ना आफन्त को हो भन्ने विषयमा केही कुरा थाहै छैन। हेर्नुहोस्, यति बेला प्रहरी प्रशासनको गाडी लिएर प्रहरी प्रशासन सम्पूर्ण आएर यहाँ मुचुल्काहरू उठाइरहेको छ। तर अहिलेसम्म बितेको लगभग 4 घन्टा भइसक्यो, अहिलेसम्म
सदगत गर्ने पैसा रहेनछ खै, 2000 रुपियाँ लियो, म 1000 रुपियाँ अहिले दिन्छु तिमीलाई। ल सबैले जुटाउनु पर्ने भयो क्या, के गर्नु,
चाहिँ आफ्नो मान्छेहरू कोही पनि आएको छैन। सम्पर्कमा नआएको कारणले यति बेला चाहिँ पोस्टमार्टमको लागि लानको पनि एकदम गाह्रो भइरहेछ। प्रहरी प्रशासन र हामी सरसल्लाह भइरहेको छ, आफ्नो मान्छे कहाँ छन्।
यो राख ल, म यो टिपाएँ ल।
यति बेला यहाँ चाहिँ उहाँको श्रीमती हुनुहुन्छ। उहाँको श्रीमतीको केही वर्ष अगाडि हामीले डढेको चाहिँ जिउै सबै डढेर चाहिँ सबै गलेर झरेको थियो। त्यो हामीले सम्पूर्ण सहयोगदाताबाट उहाँको उपचार गऱ्यौँ र हेर्नुहोस्, यति बेला चाहिँ उहाँको चाहिँ एक्कासी मृत्युले सबैजनाको आँखा रसाइरहेको छ भने यति बेला हेर्नु ती मृतक शरीर चाहिँ कोठाभित्र रहेको हामी तपाईँलाई जानकारी गरायौँ भने यति बेला चाहिँ मुचुल्का उठाइरहेका छन् र आफ्ना आफन्त नआएको कारणले गर्दाखेरि तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र ती आफ्ना मान्छे चाहिँ उहाँको आफ्नो बुवा आमा र दाजुभाइ दिदीबहिनीसम्म यो भिडियो पुऱ्याइदिनु होला। र एकैछिन हेर्नुहोस् र यो कुन ठाउँको रहेछ नबिन लिम्बू भन्ने विषयमा उहाँको आफ्ना आफन्त कहाँ कहाँ रहेछन्, कुन जिल्लाको रहेछ भन्ने विषयमा यो भिडियो स्किप नगरिकन हेर्नुहोला। म उहाँहरूसँग जानकारी लिनेछु र तपाईँले यो आफ्ना आफन्तसम्म यो भिडियो पुऱ्याइदिनु होला।
अत्यन्तै दुःखद खबर छ, जहाँ चाहिँ एकजना आगोले डढेको मिना लिम्बू योभन्दा पहिला अलिकति यता अफसाइडमा बस्नुहुन्थ्यो, जहाँ चाहिँ लाइनहरू पनि थिएन र उहाँको जुन घाउ एकदमै डरलाग्दो थियो र उहाँको चाहिँ उपचारको लागि हामीले यसरी नै भिडियो बनाएर केही सहयोग जुटाएर उहाँको उपचार गरेको थियौँ। तर दुःखको कुरो के भइदियो भने उहाँको श्रीमान राम्रैसँग हुनुहुन्थ्यो र रक्सी चाहिँ खानुहुन्थ्यो अनि नखानु है भनेर चाहिँ सम्झाइरहेको थियौँ। तर आज के भइदिएछ भने अब उहाँ रक्सी खाने मान्छे, एक त यो घाम पनि हो अनि सुतेको मान्छे, अनि त्यसपछि उठेर अलिकति गफ गर्ने हुँदाखेरि चाहिँ उहाँ फेरि ढलेपछि ढलेको ढलेकै भन्ने खालको खबर सुनेपछि अहिले हामी आइपुग्यौँ। यहाँ प्रहरी प्रशासनहरू पनि आइपुग्नु हो अनि प्रशासनले के भनिरहेछ भने उहाँको आफ्नो मान्छेहरू कोही हुनुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला, हेरिदिनु होला भन्ने खालको कुराहरू गर्नुभयो। यहाँ आउनु त, यहाँ उहाँ यी आगोले डढेर उहाँ चाहिँ उहाँको आँखा यी यस्तो अवस्थामा भइरहेको छ। अलि यता आउनु न, यता आउनु न, हातहरू पनि।
हातहरू।
उहाँ चाहिँ एक त मृत्युको मुखबाट चाहिँ बचेको मान्छे हो होइन, तपाईँहरूकै सहयोगले गर्दाखेरि। अब आज एक्कासी उहाँको श्रीमान चाहिँ ढलेको ढलेकै भयो गफ गर्दा गर्दै, होइन त के अनि
हजुर, खाना खाएर गर्मी भयो भनेर बरको फेदमा शीतल ताप्न जानु पर्यो भनेर भन्नुभयो। अनि म त धन्दा गर्नलाई सुरु गरेँ। अनि एकजना भाइले पो दाजु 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 भन्दै आत्तिनु भयो, उठाउँदै हुनुहुन्थ्यो। दिदी के भयो दाजुले एक्कासी छिटो आउनु न भनेर आत्तिनु भयो। आएर हेर्दा त मान्छे सेलेक्कै पो गइराखेको।
तपाईँको आफ्नो मान्छेहरूको नम्बरहरू छैन, फोन नम्बरहरू?
आफ्नो नम्बर सिममा मात्रै थियो, सिम कता राखेको छ, फोन बिग्रेको थियो र फोन बनाउनु लगेको छ भन्नुहुन्थ्यो।
ओहो
अहिले खोइ फोन पनि कता कहाँ राख्नु भएको छ, कसकोमा राखेको छ होइन, थाहा भएन मलाई।
हजुर। अनि आफ्नो मान्छेहरू कोही पनि छैन अहिले?
अहिले आफ्नो मान्छेहरू कोही पनि हुनुहुन्न भन्दा जनताले दाइ चाहिँ कल गर्नुभएको छ अरे यहाँ एकजना काकाले। अनि खै आउनुहुन्छ।
लु कसरी हुन्छ, चाँडोभन्दा चाँडो चाहिँ उयो गर्नुपर्ने, यहाँ खबर गर्नु। अब मान्छे त मरिहाल्यो होइन, अब के हुन्छ भने आफ्नो मान्छे आइसकेर अब सद्गत गर्ने कुराहरू अब यहाँ प्रशासनले अब पोस्टमार्टमको लागि त लिएर जाला होइन, अब पोस्टमार्टमसम्म चाहिँ खर्च पनि अब यहाँ कसो हुन्छ म्यानेज गर्ला, तर अब सद्गतको लागि होइन क्रिया खर्चहरू त चाहिन्छ, चाहिने पनि हुन्छ होइन, सबैजना जुटेर चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर,
अब तपाईँको उपचार गर्दाखेरि त्यत्रो खर्च भएर तपाईँ चाहिँ एकदम मृत्युको मुखबाट बच्नुभयो होइन, तर तपाईँको श्रीमान चाहिँ यो अवस्था हुन्छ भन्ने कसैले पनि सोचेको थिएन। उहाँलाई के ज्यान्डिस स्यान्डिस केही लागेको थियो अगाडि थियो, अलि पछि
अगाडि त थियो सानो, हजुर, पछि त फिर्काएको थिएन भनौँ न, बल्झेको थिएन भनौँ न।
बल्झेको थिएन है?
हजुर,
ओहो, यहाँ हेर्नु होला, उहाँहरूलाई चाहिँ हामीले एउटा एकान्त ठाउँमा चाहिँ थियो।
म जानकारी गराइहालेँ।
अनि त्यसपछि
यहाँ सुन्नु न, यो चाहिँ यता आउनुहोस् त, तपाईँको श्रीमानको नाम के भन्नुभयो?
नबिन लिम्बू, यता आउनु न, यहाँ आउनु न,
नबिन लिम्बू कुन ठाउँबाट हो? कुन ठाउँ, पहाड कुन ठाउँ?
पहाड तेह्रथुम पाउठाकबाट,
तेह्रथुम पाउठाक 1 नम्बर।
तेह्रथुम पाउठाक 1 नम्बर। हजुर, वीरबहादुर।
उहाँको बुवाको नाम के हो? वीरबहादुर लिम्बू।
हजुर, लुम्कने।
आमाको नाम
हस्तमाया।
हस्तमाया लिम्बू।
हजुर, दाईको नाम खोइ अब
दाईको नाम?
दाजुभाइको नाम
वडा नम्बर कति हो तेह्रथुम भन्नुभयो?
दाजुभाइको नाम तेह्रथुम पाउठाक 1 नम्बर।
तेह्रथुम कोठा 1 नम्बरको सम्पूर्णले यो भिडियो सक्दो सेयर गरिदिनु होला। चिन्नुहुन्छ भने नाम फेरि भन्नुहोस् उहाँको, श्रीमानको अहिले मृत्यु हुने नबिन लिम्बूले चिन्नुहुनेले चाहिँ चाँडैभन्दा चाँडै सम्पर्क गर्नुहोला, किनकि यति बेला हेर्नुहोस् यहाँनिर एक्कासी मृत्यु भइसकेपछि, एक्कासी लडिसकेपछि उहाँको चाहिँ नछपराई मृत्यु भइसकेपछि यहाँनिर प्रहरी प्रशासनदेखि लिएर सबै चाहिँ यहाँ आइसक्नु भएको छ र उहाँको अब पोस्टमार्टमको लागि लाने भइसकेको छ।
नबिन लिम्बू।
तर आफ्ना आफन्त जन नआइसकेपछि एकदमै समस्या भइरहेको छ। हेर्नुहोस् यहाँनिर उहाँहरूले चाहिँ यो के भन्छ यो अहिले गरेको
यो अहिले यो मुचुल्का गर्दैछु।
मुचुल्का उठाइराख्नुपर्छ, गरिराख्नु भएको छ। अब उहाँहरूको भनाइ छ पोस्टमार्टमको लागि लाने, तर उहाँको आफ्नो आफन्त नभएको कारणले एकदम समस्या छ। श्रीमती हुनुहुन्छ यहाँनिर। अब के
यसो नि सोधिहाल्यो, त्यो गफ गर्दा गर्दै ढल्यो भन्नुभयो कि कहाँनिर चाहिँ गफ गर्दै हुनुहुन्थ्यो?
यहाँ ऊ दाइ बस्नु उभिनु भएको थियो।
यहीँनिर, यहाँ आउनु न, यहाँनिर कोसँग गफ गर्दै थियो अघि?
हजुर, यहाँनिर कुशल भाइसँग। कुशल अहिले कहाँ जानुभयो?
कुशल भन्नाले को? अनि यहीँ गफ गर्दा गर्दै यहीँ ढलेको?
यहाँ बस्नु भएको थियो।
अँ
अनि खै गफ गर्दै हुनुहुन्थ्यो, ऊ भाइहरू पनि हुनुहुन्छ।
ए अँ अँ
अनि म चाहिँ धन्दा गर्नुलाई सुरु गर्दै थिएँ, दाजु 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 भन्दै थियो।
अँ अँ
अनि के भयो भने दिदी आउनु न, छिटो छिटो आउनु न, दाजुले के भयो भयो यहाँ एक्कासी ढल्नु भयो भनेर उठाउँदै थियो भाइले। अनि आएर यसो उठाइ, रक्सी त खानुभएको थियो, रक्सी बिना मान्नुहुन्न थियो।
रक्सी खाएको थियो थिएन बिहान?
अब रक्सी नखानु भन्दाखेरि अब सुन्नुहुन्न थियो।
अब यस्तो घाम छ, यस्तो गर्मी छ, अनि यस्तो गर्मीमा रक्सी खाएपछि मान्छे त्यस्तिकै मुटु फुटेर मर्दैन
अब खै नखानु त अब भनेकै हो, मान्नुहुन्न थियो, मान्नुहुन्न थियो।
भनेको, तर मान्दैन थियो कि क्या? बिहान कतिखेर रक्सी खाएको थियो?
बिहान खै यहाँ दिदीहरूले थाहा छ होला कतिखेर खानुभएको थियो, खानै भएको थियो।
अरे हेर्नुहोस्, अहिले यस्तो गर्मी छ तराईमा, जो यो इटरी एरियातिर होइन, अनि यो गर्मीको बेलामा तपाईँ रक्सी खाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले पनि यसरी नै मृत्युलाई चाहिँ निम्त्याउनु मात्रै हो, अरू केही पनि होइन, होइन?
कति बजीतिर रक्सी खाँदै हुनुहुन्थ्यो अरे? होइन हौ,
अब अरू बेला पनि रक्सी चाहिँ खाइरहेको थियो?
खै खानुहुन्थ्यो।
आज कहाँ कहाँ काममा कहाँ गएको थियो?
आज त काममा जानुभएको थिएन भन्दा
लु तपाईँको आफ्नो आफन्त को छ लु सबै भन्नु त, हामी यो अपलोड गरेर छिट्टो छिट्टो बोलाउँ।
डाँडा
अब कसरी हुन्छ यहाँ मुचुल्का त प्रशासनले गरिसक्यो होइन, अब उठाउने होला, काजक्रिया गर्नुपर्ने होला होइन, के छ खर्च के कसो छ?
खर्च त मसँग छैन दाजु, एक छैन हजुर मसँग।
अहिले लास उठाउने पनि छैन?
ओइ आफूले कमायो, आफू अब काम गर्नु नसकिने, उहाँ पनि अब उहाँ पनि बिरामी मात्रै भइराख्नु हुने बेला अब अलिक कमजोरी होइन, केही गर्नु सक्नुहुन्न थियो।
अँ अँ
रक्सी मात्रै खानुहुन्थ्यो खालि।
नानी चाहिँ कहाँ छ अहिले?
नानी छ,
स्कुल त पठाउँदै हुनुहुन्छ नि होइन?
स्कुल जाँदै थियो, जाँदैछ भनौँ न, त्यही।
ल ठिक छ। अब म तपाईँहरूमा केही जानकारी गराउँछु भने यहाँ दिदी चाहिँ हामीले भेट्दाखेरि चाहिँ यो प्यात्त पाकेको अवस्थामा उहाँको चाहिँ स्तनहरू अनि पेटहरू, आँखा त अझै पनि त्यो अब राम्रो कभरै भएन, हात पनि कभर भएन।
हात पनि छैन।
उहाँ चाहिँ त्यस्तो पाकेको अवस्थामा एक क्लासमा फ्यान पनि थिएन त्यहाँ, एकदम गर्मीको सिजन थियो। त्यति बेला चाहिँ उहाँलाई त्यो बिजोग अवस्थामा भेट्दाखेरि उहाँको निकै नै खर्च भयो। अनि त्यति बेला उहाँलाई उपचार गरेर यतिको राम्रो भएको थियो। अब उहाँको श्रीमानले राम्रोसँग गरी खान्छन् होला, यो ठाउँमा नबस्नु भनेर हामीले चाहिँ यो यतापट्टि आउनुलाई म देखाउन चाहन्छु। यो एउटा कोठा छ, राम्रै छ यहाँनिर, अनि लाइन साइन पनि टाँगिदिएर हामीले चाहिँ यहाँ बस्नु है भनेर हामीले भनेका थियौँ। अनि यहाँ कुरासुरा गरेर उहाँहरू ल राम्रोसँग गरी खान्छन् होला, यतिको ठाउँ राम्रै छ, यो छ टिन सिन लाएर मजाले गरी खानु भनेर चाहिँ हामीले छोडेका थियौँ। तर अब एक्कासी यहाँ अब लास लडिरहेको छ, उहाँ यो भित्र चाहिँ अब अहिले खिच्न मिल्दैन किनभने लास अलिकति यो खालको नाङ्गै पनि छ होइन, यो खालको देखाउन सक्दैनौँ हामी। र उहाँलाई यो ठाउँमा ल्याएर हामीले सिफ्ट गरिसकेपछि अब त गरी खान्छन् होला, एक त बिरामी मान्छे पनि निको भयो भन्ने नै हामीलाई आश लागेको थियो। तर दुःखको कुरा के भइदियो भने उहाँले रक्सी छोड्नु सक्नु भएन। एक त यस्तो घाम छ, लगभग लगभग 30-35 डिग्रीको चाहिँ अहिलेको गर्मी छ, अनि यो गर्मीमा उहाँले रक्सी खाइसकेपछि चाहिँ त्यही रक्सीकै कारणले गर्दा चाहिँ उहाँको मृत्यु हुन सकेको भन्ने चाहिँ उहाँको श्रीमतीले पनि हामीलाई खबर गर्नुभयो भने यहाँको स्थानीयले पनि हामीलाई यही भन्यो। र यस्तो गर्मीमा तपाईँ पनि रक्सी खानुहुन्छ भने आफ्नो मृत्युलाई निम्त्याउनु मात्रै हो जस्तो लाग्यो है। यो घटनाले पनि त्यो सिकाइरहेको छ। अब जे भए पनि मान्छे मरिसक्यो, उहाँ नबिन लिम्बूको आफन्तजन कहाँ कहाँबाट हुनुहुन्छ, उहाँलाई चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। र उहाँको ठेगाना चाहिँ रहेछ तेह्रथुम जिल्लाको पौठाक भन्ने ठाउँमा रहेछ। उहाँको आफन्तहरू कहाँ कहाँ हुनुहुन्छ, चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गरेर तपाईँको मान्छे यो इटरीको यो ठ्याक्कै यो तालतलाई जाने बाटो त्रिवेणी चोकदेखि थोरै भित्र छिर्नुपर्छ, यो ठाउँमा छ। प्रहरी प्रशासनले मुचुल्काहरूदेखि लिएर सम्पूर्ण कानुनी प्रक्रियाहरू पुर्याइसकेको अवस्था छ भने अब उहाँलाई पोस्टमार्टमको लागि लिएर जाने तयारी चाहिँ भइरहेको छ। तर सद्गत गर्नको लागि चाहिँ मसँग खर्च पनि छैन भनेर चाहिँ स्वयं नबिन लिम्बूको श्रीमतीले हामीलाई जानकारी गराएको अवस्था छ है। अब मान्छे राम्रै थियो, बोल्दा बोल्दै ढलेको भन्ने खालको कुराहरू पनि हामीलाई आयो होइन। अब कहाँनिर भन्ने कुरा त अघि देखाइहाल्नुभयो, त्यो जुन यो बरको रुख छ, एकदम शीतल ठाउँ छ, त्यहाँनिर भन्ने खालको कुराहरू आयो। यो किचनहरू पनि उहाँले पछि बनाउनु भएछ होइन। एक क्लासमा बसेको बिजोग ठाउँमा भएको मान्छे उहाँहरूलाई यसरी उद्धार गरेर राम्रैसँग गरी खान्छन् होला भन्ने हामीले सोचेका थियौँ। तर दुःखको कुरो गरेर चाहिँ खाएकै हो, काम गरेकै हो, तर रक्सी नखाइदिएको भए सायद यो दुर्घटना, यो घटना निम्त्याउँदैन थियो होला। अब अहिले रक्सी खाएको कारणले गर्दाखेरि चाहिँ यो खालको घटना घट्न पुग्यो है। म यही तपाईँहरूमा जानकारी गराउन चाहेँ। अब यहाँ सबैजना हुनुहुँदो रहेछ होइन, यहाँ रक्सी खाएकै कारणले गर्दै ढलेको भन्ने खालको कुराहरू त दाजु हो?
हो, सधैँ नै हो खाने रक्सी।
रक्सी चाहिँ सधैँ खान्थ्यो कि हो है? रक्सी खाएर यही ठाउँमा चाहिँ गफ गर्दा गर्दै ढलेको भन्ने कुराहरू होइन। उहाँको आफ्नो मान्छेहरू कोही तपाईँसँग सम्पर्कमा आएछ?
छैन छैन।
छैन है आएको है। अब यो भिडियो हेर्दै हुनुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला। उहाँको चाहिँ श्रीमतीले क्रिया खर्च पनि छैन भन्दै थियो है। अब के गर्नु त, यस्तै छन्।
अब सरसफाइ गर्नुपर्छ।
र यहाँनिर चाहिँ अब यस्तो अवस्थामा भइसकेपछि अप्ठ्यारो चाहिँ अप्ठ्यारो नै हुन्छ होइन। एक त अब मान्छेलाई अभाव, एक त अब उहाँको श्रीमतीलाई जसोतसो देश विदेशबाट चाहिँ 5-10 हजार 20 हजार सहयोग गरेर उपचार गरेर बाँचेको मान्छे, तर अब उहाँको श्रीमान चाहिँ उल्टो गइदियो होइन। त्यो भएको कारणले गर्दा निकै अप्ठ्यारो अवस्था छ यहाँनिर। र चाँडोभन्दा चाँडो, मैले अघि पनि भने, चाँडोभन्दा चाँडो आफ्नो आफन्तजन सबैजना मिलेर चाहिँ सम्पर्क गरिदिनु होला भन्न चाहेँ है। अरू यहाँ को को हुनुहुन्थ्यो अघि यो घटना घट्दाखेरि? कोही यहाँ कोही हुनुहुन्थ्यो? तपाईँहरू हुनुहुन्न थियो है? कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
अनि हामीहरूको घर यही हो।
ए यता?
यता उता पर।
ए हो, के थाहा पाएर आइपुग्नु भयो यहाँ चाहिँ?
हामीहरू खोइ मऱ्यो भने आयौँ नि हौ।
ए मऱ्यो भने आउनुभयो। ल ठिक छ हजुर।
थाहै छैन हो, त्यो माथितिर बसिरहेछ खोइ।
ए रक्सी खाएको छ कि क्या हो? एकछिन एकछिन, रक्सी खाएको छ नि त्यो नगर्नु है। यहाँ दाजु आउनुभएछ, यहाँ दाजुलाई सोध्न चाहेँ। दाजु यहाँ के अरे नबिन लिम्बू चाहिँ रक्सी खाएरै बित्यो भन्ने खालको कुराहरू आयो त गर्मीमा, उहाँको श्रीमतीले नि त्यसो।
त्यस्तै सुने हजुर, मेरो त घर अलिक परै हो।
ए हजुर, के नाम पऱ्यो हजुरको?
दिपक लिम्बू हजुर।
दिपक लिम्बू। लिम्बू नै हुनुहुँदो रहेछ।
हजुर हजुर
उहाँको आफ्नो आफन्तजन कोही पनि सम्पर्कमा छैन, अनि क्रिया गर्ने खर्च पनि छैन भन्दै हुनुहुन्थ्यो उहाँको श्रीमतीले।
हजुर, हामीले उठाउँदैछौँ हजुर। अब कति हजुर, 500 1000 कति होइन उठाइरहेको छौँ।
ए अहिले थोरै उठाउँदै हुनुहुन्छ? हजुर हजुर। ए हुन्छ, हाम्रो मिडियाको तर्फबाट पनि, मेरो तर्फबाट म 1000 रुपियाँ दिन्छु, विक्रम सरको तर्फबाट आउनु, विक्रम सरको तर्फबाट पनि हामी 1000 रुपियाँ दिन्छौँ। कहाँ टिपाउनु पर्ने? म त्यहाँ ए टिप्दै हुनुहुन्छ?
ऊ यहाँनिर चाहिँ टिप्दै हुनुहुन्छ। ओ भाइ पर्दै भाइ, ओ पर्दै भाइ।
हजुर। ए हुन्छ, आउनुहोस् न, आउनुहोस् न। ए हुन्छ हुन्छ, अहिले दिँदा टिप्दा हुन्छ होला, अहिले हुन्छ नि।
ए हुन्छ हुन्छ
अब जस्तो यहाँनिर यो एकचोटि उहाँको आफन्तहरूलाई एकचोटि आह्वान गरिदिनुहोस् न, चाँडोभन्दा चाँडो यथाशीघ्र। अब सद्गत त गर्नुपर्ने होला होइन?
हजुर, गर्नुपर्छ। अब उहाँहरू खबर पाउनु भएको छ होला होइन, आउनुहुन्छ होला।
हजुर
अब यतै अझै नजिकको हाम्रो यहाँ सरहरू हुनुहुन्छ नि त।
हजुरको उहाँले भन्नुभयो हजुरको पहाड चाहिँ कुन ठाउँ?
ए हाम्रो त पहिले ताप्लेजुङ हजुर, तेह्रथुम हजुर।
ए ताप्लेजुङ। उहाँहरू तेह्रथुमबाट आउनु भएको रहेछ होइन? ल ठिक छ, हामीले यही जानकारी राख्यौँ। उहाँको आफन्त यथाशीघ्र चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। यो ठ्याक्कै एक्ज्याक्ट लोकेसन भनेको इटरीको ठ्याक्कै तालतलाई जाने बाटोको एउटा त्रिवेणी चोक भन्ने आउँछ। त्यो चोकदेखि करिब 100-150 मिटर जति चाहिँ पूर्व यता यो बुढी खोला साइडमा आइयो भने चाहिँ ठ्याक्कै यो ठाउँमा आइपुगिन्छ। र तपाईँले सोध्दै सोध्दै आउँदा पनि हुन्छ। जस्तै चाहिँ भर्खरै बितेको मृत्यु भएको नबिन लिम्बू बस्ने ठाउँ कहाँ हो भनेर सोध्दै आउनुभयो भने तपाईँ ठ्याक्कै घरमै आइपुग्नुहुन्छ है। म तपाईँलाई यही जानकारी गराउन चाहेँ। भयो होला उनीहरूको लाइफमा गल्ती, त्यो कुराहरू पनि हामीले सुन्यौँ होइन। भयो होला उहाँको लाइफमा चाहिँ अब उतार चढाव यसो सानोतिनो गल्ती त भयो होला, मानव ठुलै गल्ती भयो होला, तर पनि आफ्नो मान्छे बितिसकेपछि चाहिँ मरेको बेलामा चाहिँ आइदिनु होला। म हजुरहरूलाई यही रिक्वेस्ट गरेँ। अब मान्छे मरेर त गइसक्यो, उसको गल्ती कोट्याएर के गर्ने होइन?
हो सर हो।
हो, एकदमै एकदमै म तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला भन्न चाहेँ होइन। पानी दिनुभयो, लु हजुर धन्यवाद छ हजुरलाई। के नाम पर्यो दाजु?
ध्रुवगिरी।
ए ध्रुवगिरी। हुन्छ, अब उहाँको आफन्तको लागि हामीले आह्वानको लागि एउटा भिडियो चाहिँ बनायौँ हजुर है। अब उहाँहरूको अलिअलि गल्ती चाहिँ भएको थिएछ होइन, त्यो कुराहरू पनि सुन्यौँ। अब त्यो किन कोट्याइराख्ने होइन, मान्छे त मरेर गइसक्यो, गल्ती कोट्याएर के फाइदा होइन। तसर्थ हामीले यो भिडियो तपाईँहरू माझ पस्क्यौँ। दाजुले पानी ल्याइदिनु भयो, धन्यवाद छ ल दाजु। हवस्।